हेलो नमस्ते, म चाहिँ आज हाम्रो बाजेसँगै बाबासँग बसिरहेको छु र बाजेसँग केही प्रश्नहरू गर्नेछु म र बाजेको जीवनमा जिन्दगीमा के कसो के के गर्नुभयो र त्यही जीवनी कहानी म आज सुरु गर्न गइरहेको छु। यो तपाईँले पार्ट 1 2 गर्दै हेर्नु सक्नुहुनेछ तपाईँहरूले। र बाजेलाई म केही प्रश्नहरू गर्न गइरहेको छु। बाबा आज गरम छ नि? आज गरम छ है।
गरम छ।
तपाईँ नि कुन सालमा जन्म भएको?
म 1934 सालमा जन्मेको।
1934 सालमा है। सुरुको दिनहरू के कस्तो रह्यो तपाईँको?
है।
सुरुको दिनहरू नि के कस्तो रह्यो, दिनचर्याहरू नि, सुरुको दिनहरू नि कस्तो कस्तो दुःख भोग्नुभयो भनेको नि?
ए मैले यहाँबाट यतातिर त स्कुल थिएन, त्यसो स्कुलमा पढ्नु थालेको।
हजुर, सुरुमा पेशोक स्कुल है।
अन्त त्यहाँ मलाई अरू केटाहरूले के के गर्छ, बिगार गर्छ, कोठेरी होला भनेर मेरो साथमा दाजु पनि पठाइदिएको थियो। दाजु को भन्दाखेरि हाम्रो बडुबाबुको छोरा कालु भन्ने केटा थियो, उसले सँगै गएको। अन्त त्यति बेला जब सब पहिलाको प्रार्थनाहरू सबै क्रिस्चियन भजनबाट क्रिस्चियन भजनबाट अन्त हामीले
बाइबलबाटै गरिन्थ्यो है, क्रिस्चियन भजनबाटै गरिन्थ्यो। त्यो दुई लाइन भनिदिनु नि बाबा, त्यो दुई लाइन भनिदिनु नि, प्रार्थना दुई लाइन मात्रै ल।
प्रार्थनाको येशूलाई क्रुसमाथि थपेर हाम्रो दुःख उसैले बोकेर लाग्दैछ सबलाई प्रेम गरेर येशूलाई हेर भयो। यो
यो त स्कुलको भयो नि है। अन्त अब त्यति बेलाको अवस्था, त्यति बेला सानो छँदा नि बाबा, पढाइको साथसाथै नि कस्तो खालको दुःखहरू गर्नु परेको थियो त्यति बेला? त्यति बेला त दुःख त दुःखै थियो नि होइन? टिस्टा बजार जानु पर्थ्यो रातारातै है, होइन?
बजार चाहिँ टिस्टा बजारै उहिलेदेखि कसो कमाएर पनि अब दुई ठाउँ दोकान थियो नि त, पल्लो गाउँ यो ठुलो दोकान, पल्लो गाउँ पनि गैरीको दोकान, अब त्यहाँ दोकान थियो। अन्त त्यहाँ सडकमा त स्कुलको केटाकेटीहरूलाई बेच्नुको लागि यसो त्यहाँ एक दुईजनाले दोकान थापेर बेच्ने गर्थ्यो।
हजुर,
बदाम, सुपारी, पान, मिठाईहरू हुन्थ्यो।
त्यस्तो बेच्थ्यो है त्यति बेला है। बदाम पुरा चल्थ्यो नि है, बेसी मात्रामा पाइन्थ्यो त्यति बेला है।
बदाम एक पैसा, बदाम त एक पैसाको एक सोला पाउँथ्यो।
आम्बो है, पुरा पाउँथ्यो है,
एक पैसाको।
एक पैसा। अच्छा, त्यो कुरालाई छोडेर नि बाबा, जुन घरदेखि नि दुधको ठिका टिस्टा हुन्थ्यो है, टिस्टामा पुर्याउनु पर्थ्यो होइन?
त्यहाँबाट
अनि त्यो दुध पुर्याउँदा नि, टिस्टामा दुध पुर्याउँदा नि, त्यो दुध पुर्याउने टाइम बिहानको कति बजी जानु पर्थ्यो यहाँबाट?
त्यस्ता सबै उहाँबाट दुध लिएर जाने थुप्रो थियो नि अब।
थुप्रो हुन्थ्यो है।
अझै चौरासी बोजूहरू थियो, अधिकारी मामाहरू थियो, हाम्रो बाउ थियो, पल्लोपट्टि बडाहरूकोबाट, अन्त अरू सब यो गाउँबाट पनि त थियो सबै। त्यो बेला
ग्रुपै हुन्थ्यो, ग्रुपै हुन्थ्यो,
एक रुपियाँको 4 सेर हुँदा हुँदै पछि एक रुपियाँको 2 सेर भयो।
4 सेर हुँदै थियो है। अनि त्यस बखत नि बाबा गोरु गाडीको समय थियो है, गोरु गाडीको समय थियो।
गोरु गाडी थियो नि।
अन्त बाबाले भन्दै गर्दाखेरिको कुरा याद छ मलाई कि पहिला पहिला कोदोको यस्तो नलहरू परालहरू पनि बिक्री हुन्थ्यो अरे नि है, त्यो पनि बोकेर लानुभयो टिस्टा?
मैले बोकेर लगेर गोरु गाडीलाई
लानुभयो है। गोरु पनि जोत्नुभयो नि त्यति बेला?
जोतेँ।
कहाँसम्म जोत्नुभयो?
मैले पैसा
गाउँघरमै, घर वरिपरि बारी पाखामा जोत्नुभयो कि
आफ्नै बारीमा पनि जोतेँ कि पशुमा पनि त जोतेँ 2 रुपियाँ हाल।
टाढो टाढो पनि जोत्नुभयो?
त्यति बेला गोरु जोतेको एक खालको 2 रुपियाँ।
ए अच्छा अच्छा अच्छा।